प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। नेवार समुदायले पूजा पर्व मनाए, नेपाल सम्वत नयाँ वर्षको खुसीयालीमा उत्सव। चितवन–२ को चुनावमा त्रिपक्षीय प्रतिस्पर्धा, ठूला दललाई आन्तरिक असन्तुष्टि नै मुख्य चुनौती। मोरङमा प्रतिनिधि सभा र प्रदेश सभामा गरी 69 जना स्वतन्त्र उम्मेद्वार, पुराना दललाई सकस। र दाङका स्थानीयलाई चिउरीको तेल निकाल्ने चटारो, तिहारमा बढ्दो माग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक साहित्यकार झमक घिमिरे नयाँ कृतिको तयारीमा रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाल सम्वतको नयाँ वर्ष 1143 का अवसरमा देशका विभिन्न स्थानमा प्रभात फेरी तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएका छन्। पाँचथरको फिदीमा नेवारी सांस्कृतिक झाँकीसहित र्याली निकालिएको छ। नेवा देय दबुले निकालेको र्याली फिदिम बजार परिक्रमा गर्दै पाँचथर उद्योग वाणिज्य संघको सभाहलमा पुगेको थियो। नेपाल सम्वतकै अवसरमा नेपाल भाषा तथा सांस्कृतिक समाज ताप्लेजुङले बुधबार सदरमुकाम फोङलिङमा र्याली गर्यो। त्यस अवसरमा नेवारी नृत्य, लाखेनाच लगायतका सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुति देखाइएका थिए। त्यसैगरी वीरगञ्जमा गरिएको प्रभात फेरीमा नेवार समुदायका साथै अन्य समुदायको पनि सहभागिता थियो। नेवा दबु पर्सा र वीरगञ्जवासीको संयुक्त आयोजनामा निकालिएको प्रभात फेरी नगर परिक्रमापछि बिर्ता चोकसम्म पुगेको थियो। र्यालीका सहभागीहरूले राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा माल्यार्पण गरेका थिए। हिन्दू धर्मावलम्बीहरूले तिहारको चौथो दिन बुधबार गोवर्धन पूजा गरेका छन्। गोवर्धन पूजाको दिन गोरुको पनि पूजा गरिन्छ। गोबरलाई गोवर्धन पर्वतको प्रतीकका रूपमा पूजा गरिन्छ। पाल्पाको रामपुर नगरपालिका तातोपानी स्थित नगर गौशालामा पनि धुमधामका साथ गोवर्धन पूजा गरिएको छ। गौशालामा स्थापना गरिएको गोवर्धन पर्वतमा पूजाआजा, भजन कीर्तन गरिएको थियो। मकवानपुरको भीमफेदी गाउँपालिकाको सुरक्षा स्वर खैचडी भजन समूहले पृथक शैलीमा देउसी भैलो खेलेको छ। सो समूहले बुधबार मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूको घर घरमा पुगेर देउसी भैलो खेलेको हो। देउसी भैलोकै माध्यमबाट समूहले उम्मेद्वारहरूलाई आफ्ना समस्या सुनाएका थिए। बौद्ध धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व चीवरदान गर्न श्रीलङ्का र अस्ट्रेलियाका 2 दर्जनभन्दा बढी उपासक उपासिका लुम्बिनी आएका छन्। 3 महिने वर्षावासपछि कठिन चीवरदान गरिन्छ। वर्षावास बस्ने भिक्षु कठिन अनुशासनमा रहन्छन् भने भिक्षा मागेर खान्छन्। त्यसका लागि श्रीलङ्काबाट 15 र अस्ट्रेलियाबाट 11 उपासक उपासिका लुम्बिनी आएका हुन्। दशैं आसपासको प्रतिकूल मौसमले हिमाली क्षेत्रको पर्यटनमा मात्रै प्रभाव पारेन, कृषिलाई समेत क्षति पुर्याएको छ। बेमौसमी पानीले सोलुखुम्बुको तल्लो क्षेत्रमा लगाइएको धान बाली खेतमै ढलेको छ। सोलुखुम्बुमा 1525 हेक्टरमा लगाइएको धान बाली मध्ये 40% भन्दा बढी खेतमा पानीसँगै आएको बतासले क्षति पुर्याएको छ। खास गरी नेचा सल्यानमा लगाइएको विभिन्न प्रजातिका धान पाक्ने बेलामा हुरी बतास र पानीले खेतमै ढालेपछि किसान निराश छन्। फल लाग्ने बेलामा वर्षा र बतासले बोट ढालेपछि किसान चिन्तित भएका हुन्। जिल्लाको तल्लो क्षेत्रमा खाद्य सङ्कटको जोखिम समेत बढेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 लाई चासोका साथ हेरिएको छ। यहाँ सत्ता गठबन्धनका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा, निकट काङ्ग्रेसका उमेश श्रेष्ठ, एमालेका कृष्ण भक्त पोखरेल र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रतिस्पर्धामा छन्। मतदातालाई आफ्नो पक्षमा पार्न प्रयासरत उनीहरूलाई आफ्नै पार्टीको असन्तुष्टि चुनौती बनेको छ।
एमालेबाट लगातार दुई पटक सांसद भइसकेका कृष्ण भक्त पोखरेल यसपटक पनि प्रतिस्पर्धामा छन्। 10 वर्षमा आफूले धेरै राम्रा काम गरेको र अब पनि त्यसैलाई निरन्तरता दिने दावी गर्दै पोखरेल मतदाता फकाइरहेका छन्। तर पार्टी विभाजनको असर पोखरेललाई पर्ने देखिन्छ।
समाजवादीका साथीहरूसँग मेरो जो सम्बन्ध पुरानो सम्बन्ध हो, त्यो सम्बन्धले मलाई त्यस्तो लाग्दै लाग्दैन। त्यसै गरी माओवादी साथीहरू जो हिजो जनयुद्धमा लड्नुभयो नि, सबैको साझा वकिल हो क्या म।
जिल्लाका नेताहरूलाई पछाडि पार्दै टिकट हात पार्न सफल प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ अहिले नेता कार्यकर्ता फकाउँदै चुनावी अभियानमा होमिएका छन्। उनले चितवनको विकासका लागि आफू उम्मेद्वार बनेको बताउने गरेका छन्। तर उनलाई पार्टीभित्रबाट घात हुन्छ कि भन्ने डर छ। तर गठबन्धनको बलमा आफ्नो जित सुनिश्चित रहेको उनको दावी छ।
भोलिको दिनमा चाहिँ कमसेकम यो गठबन्धन सरकारले चाहिँ भोलि यो चितवनलाई चाहिँ काम गरेर देखाउने चाहिँ अठोटका साथ चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ।
चितवनमा घर भाडामा लिएर बसोबास सुरु गरेको घोषणा गरेका स्वतन्त्र पार्टीका रवि लामिछानेको उपस्थितिले प्रमुख दलका उम्मेद्वारलाई केही सकस बनाएको छ। लामिछाने पनि घरदैलो अभियानमा व्यस्त छन्।
एकदमै धेरै माहौल पाइरहेको छु मैले, एकदमै अझ विशेष गरेर चितवन त विशेष गरेर पहिलादेखि नै मसँग एउटा एकदमै भावनात्मक रूपमा जोडिएको ठाउँ भएर पनि होला सायद।
चितवन 2मा भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्रसहितको 10वटा वडा, कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका पर्छन्। यी सबै पालिकामा वडा अध्यक्षहरूले पाएको मतलाई हेर्दा गठबन्धन झिनो अन्तरले अगाडि छ। यस क्षेत्रमा 1,24,214 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले मोरङमा चुनावको रौनक बढाएका छन्। यहाँ प्रतिनिधि सभातर्फ 44 र प्रदेश सभामा 25 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
प्रतिनिधि सभा सदस्यका लागि मोरङ क्षेत्र नम्बर 1 मा 5 जना, 2 मा 3 जना, 3 मा 19 जना, 4 मा 6 जना, 5 मा 8 जना र 6 मा 3 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रदेशसभा सदस्यका लागि भने 25 स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 1 का यामप्रसाद दाहाल, क्षेत्र नम्बर 2 का राजकुमार शिवाकोटी, क्षेत्र नम्बर 3 का जयराज संयोग चर्चामा रहेका स्वतन्त्र उम्मेद्वार हुन्। त्यसैगरी मोरङ क्षेत्र नम्बर 5 बाट योगेन्द्र मण्डलले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। यो क्षेत्र एमाले जनता समाजवादी पार्टीलाई छाडेपछि प्रदेश कमिटी सदस्यबाट राजीनामा दिएर मण्डलले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उनको प्रतिस्पर्धा माओवादी केन्द्रका शिवकुमार मण्डल र जसपाका राजकुमार यादवसँग हुने देखिएको छ।
राज्यले उपलब्ध गराउन नसकेको चिजले किसानले आफै ल्याउन पाउने एउटा नीति हुनु पर्यो। यो भनेको एउटा म इक्जाम्पल मात्रै दिएँ भने यस्ता थुप्रै नीतिहरू छ।
त्यस्तै क्षेत्र नम्बर 6 खबाट हुने प्रदेशसभा सदस्यका लागि गोपाल प्रसाद रेग्मीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। तत्कालीन विराटनगर उपमहानगरपालिकामा 3 पटक प्रमुख कार्यकारी अधिकृत भएका रेग्मीको उम्मेदवारीलाई यो क्षेत्रका मतदाताले चासोका साथ हेरेका छन्। यो क्षेत्रका विभिन्न 11 राजनीतिक दल र एक स्वतन्त्र गरी 12 जनाले प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएका छन्। यहाँ सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका केदार कार्की, एमालेका परशुराम बस्नेत, नेपाली कंग्रेस बीपीका जनार्दन राम निरौला उम्मेद्वार छन्।
विकासको एजेन्डा ओझेल पर्दै गयो। राजनीति यति दूषित र कलुषित भयो, अब जनताले राजनीतिप्रति विश्वास र भरोसा राख्ने बेला चाहिँ क्रमशः विश्वास र भरोसा जनताको घट्दै गएको छ।
मोरङ 4 खमा भीमबहादुर राजवंशीले प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा विभिन्न दलका 5 र स्वतन्त्र 2 गरी 7 जना प्रतिस्पर्धामा छन्। यहाँ नेपाली कंग्रेसका भीम पराजुली, एमालेका जीवन घिमिरे र जनता समाजवादी पार्टीबाट सञ्जय सिंह उम्मेद्वार छन्।
जनताका आवाजहरू, जनताका गुनासाहरू, जनताका दुःख सुखका कुराहरू कमसेकम संसदमा उठाउन सक्नु मेरो चाहिँ मेन टार्गेट हो।
दलबाट विद्रोह गर्ने हुन् या अलग्गै पहिचान बनाएर उम्मेदवारी दिएकाहरू कुनै न कुनै रूपमा प्रमुख दलका लागि चुनौती बनेका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
दाङको सेस्नेरी गाउँका स्थानीयलाई यतिखेर चिउरीको तेल निकाल्ने चटारो छ। उनीहरू हरेक दिन सबैरे जंगल पस्छन् र काठको परम्परागत कोलमा चिउरी पेलेर तेल निकाल्छन्। तिहारमा चिउरीको तेलको माग बढ्ने गर्छ।
दाङको घोराई उपमहानगरपालिका 13 सिस्नेरी गाउँमा एका बिहानै गाउँका मानिसहरू एकै ठाउँमा भेटिन्छन्। कोही आगो फुक्दै, कोही कोल जोडजामको तयारीमा त कोही कोल तताउँदै र सफा गर्नमै व्यस्त थिए। उनीहरू चिउरीको बिजुला पेलेर तेल निकाल्दैछन्। चिउरी दाङको माथिल्लो क्षेत्रका वनहरूमा पाइने एक प्रकारको फल हो। खानाका लागि निकै मिठो हुने यो फल जेठ असारदेखि नै पाक्छ। चिउरीको गेडा अर्थात् बिजुला पेलेर अहिले तेलको रूपमा प्रयोग हुँदै आएको छ।
असारको महिनाबाट सुरु भएको साउन भदौ महिनासम्म टिप्छौँ। धेरै रुखमा पाक्छ, अब कोहीले हल्लाउने रुखमा हल्लाउने, कोहीले भुइँमा टिप्ने हो।
गाउँका सबैजसो मान्छेहरूका लागि वनमा खेर गइरहेको यो फल राम्रो आम्दानीको स्रोत बन्ने गरेको छ। वनबाट सङ्कलित फललाई सफा गरेर घाममा सुकाइन्छ र ढिकीमा कुटेर मसिनो पारिन्छ। यसरी मसिनो पारेको धुलोलाई आगोमा उसिनेर पेल्नका लागि काठबाट बनाइएको परम्परागत मिल अर्थात् कोलमा हालेर तेल निकाल्ने गरिएको छ। बजारको महँगो तेल किन्नुभन्दा पैसा खर्चिनु नपर्ने, स्वास्थ्यका लागि फाइदाजनक र बिक्री गरेर आम्दानी पनि हुने भएपछि गाउँलेहरू यसतर्फ लागेका हुन्। उनीहरूले आफूले प्रयोग गरेर बचेको तेल बिक्री गर्दै आएका छन्।
पहिले त हामीले एक घरमा 200 150 ढार्नेसम्म टिप्ने मान्छे, हामीले उसलाई 500मा 600 बेच्थ्यौँ, अहिले 800 भएको छ अरे।
धेरै ठाउँहरूमा आधुनिक औजार उपकरणको प्रयोग भइरहँदा यहाँका बासिन्दा भने काठबाट बनाइएको तेल पेल्ने परम्परागत कोलमा भर पर्नु परेको छ। घोराही 13 सिस्नेरीका मात्रै होइन, दाङको माथिल्लो क्षेत्रमा प्रशस्तै मात्रामा चिउरीको वन रहेको छ। ती वनहरूमा यसरी खेर गइरहेको यो फललाई सङ्कलन र प्रशोधन गरी तेल उत्पादन गर्न सके यहाँका नागरिकहरूको आर्थिक पाटोलाई बलियो बनाउन सकिन्थ्यो कि? कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुन्तला उत्पादनका लागि राम्रो मानिएको दैलेखमा सुन्तलाको बोटमा लागेको ग्रिनिङ रोग चिन्ताको विषय बनेको छ। पछिल्ला 6 वर्षदेखि उत्पादन घट्न थालेको भन्दै कृषि कार्यालयले नयाँ बिउ प्रयोगमा ल्याएको छ। यसले व्यावसायिक सुन्तला खेती गरी आत्मनिर्भर बनेका यहाँका किसानमा खुसी र आशा सञ्चार गरेको छ।
सुन्तलामा देखिएको ग्रिनिङ रोगका कारण बिरुवा सुक्दै जाँदा दैलेखका धेरै किसानले उत्पादनमा क्षति बेहोर्नु पर्यो। त्यस लगत्तै नारायण, दुल्लु, डुङ्गेश्वर र आठबीस नगरपालिका क्षेत्रमा सुन्तला खेती गरेका कृषकहरूलाई कृषि कार्यालय दैलेखले नयाँ प्रजातिको मर्कट जातको सुन्तला बिउ दिएको छ।
हामीले अर्कोमा कलमी गरेर पनि बिक्री वितरण गरेर अझै थप व्यावसायिक बनाउन सक्छौँ किसानहरूलाई।
एकै दाना तपाईँको 300 ग्रामदेखि 350 ग्रामसम्म निस्किन्छ। राम्रो आम्दानी छ।
दैलेखमा उत्पादित सुन्तला छिमेकी जिल्ला सुर्खेत, नेपालगञ्ज हुँदै भारतसम्म पुग्छ। सडक पहुँच र बिक्रीका लागि व्यवसायी घरै आउने भएका कारण दैलेखमा 3000 भन्दा बढी किसानले व्यावसायिक सुन्तला खेती गरेका छन्। दैलेखबाट वार्षिक 9 करोड रुपियाँभन्दा बढीको सुन्तला बिक्री हुने गर्दछ।
सुन्तलाबाट आम्दानी त्यही लगभग 50 देखि 60 हजारसम्म आउँछ।
थोरै लगानी र मेहनतका कारण सुन्तला खेतीमा महिला किसान धेरै सहभागी छन्। पुरुष कामका लागि भारत जाने भएकाले घरायसी कामसँगै खेती गर्न सकिने भएपछि महिला किसान सुन्तला खेतीमा आकर्षित भएका हुन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
नेपाली साहित्य क्षेत्रमा परिचित नाम हो झमक घिमिरे। झमक हिँड्न, बोल्न र हातले लेख्न सक्दिनन्। यद्यपि लेखन र सृजनालाई उनको शारीरिक प्रतिकूलताले छेक्न सकेको छैन। उनै सर्जकको साहित्यिक जीवन कसरी अघि बढिरहेको छ त?
झमक घिमिरेको जन्म 2037 सालमा धनकुटाको कचिडेमा भएको हो। हिँड्न र बोल्न नसक्ने उनी देब्रे खुट्टाका दुई औँलाले लेख्छिन्। लामो समयदेखि मस्तिष्क पक्षघातसँग लडिरहेकी उनी लेखन र साहित्य सृजनामा निकै सक्रिय छिन्।
आँगनको धुलोमा चाहिँ एउटा सिङ्गाले शीतको थोपा उठाएर अनि आफ्ना बहिनीहरूले पढेको परबाट च्याउँदै क लेख्न सुरु गरे मान्छे। आज 13वटा कृति त उनको प्रकाशित भइसकेको छ, अप्रकाशित त्यस्ता दर्जनौँ कृतिहरू रहेका छन्।
औपचारिक शिक्षा नलिएकी झमकका विभिन्न विधाका 13वटा कृति प्रकाशित छन्। आत्मवृत्तान्त जीवन काँडाकी फूलले उनलाई 2067 सालको मदन पुरस्कार दिलाएको थियो। अहिले उनी प्रकाशोन्मुख कृति कर्मणाको तयारीमा छिन्। अब छिट्टै त्यो पाठकका हातमा पुग्नेछ।
दिदीले चाहिँ यहाँ के लेख्नु भएको छ भने, मेरो दिनचर्या भनेको जे होस् राम्रोसँग बित्दैछ। कान्तिपुरमा आर्टिकल लेख्ने, पढ्ने, आफ्नो लेखन गर्दै बितेको छ। सामाजिक सञ्जाल पनि चलाइन्छ। कर्मणा निबन्ध सङ्ग्रह आउँदैछ। जीवन र जगतको बारेमा लेखेकी छु। अर्थात् जीवन काँडाकी फुलपछि झमकको जीवन के कसरी चल्दैछ भन्ने कुराहरू छ। हाम्रो साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूको सन्दर्भमा घाँस बाँस कपासको प्रबन्ध छैन, लेखेर बाँच्ने अवस्था छैन। त्यसको लागि राज्यले अलिकति सोचिदिए राम्रो हुन्थ्यो मेरो विचारमा भनेर लेख्नु भएको छ।
बिरामी बाबु र आमाको रेखदेखमा अहिले उनी जन्मघर धनकुटाको कच्चिडेमै छिन्। उनलाई सरकारले काठमाडौँमा घर दिएको थियो। एक्लास ठाउँको घरमा असुरक्षा महसुस गरेपछि उनले कागेश्वरी मनहरामा सरकारले बनाइदिएको घर छोडेकी हुन्। साहित्य साधनामा झमकको लगाव, सक्रियता र निरन्तरता निहाल्दा जीवनप्रतिको थप उज्यालो महसुस गर्न सकिन्छ। यद्यपि उनको आत्मवृत्तान्तले सोधेको जीवन काँडाकी फूल भन्ने प्रश्न भने उनको जीवनलाई निहालिरहँदा सधैँ अनुत्तरित नै लाग्ने गर्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।